बसेको मान्छे होइन यहाँ। मेरो भाडा तपाईँले तिर्दिनुहुन्छ, मेरो काम तपाईँले आएर गरिदिनु भएको छ, मेरो सुत्ने ठाउँ छैन, तपाईँले कोठा दिनुहुन्छ। म भात खान पाउँदिनँ, तपाईँले आएर एक दिन ल्याएर दिएको भातले मलाई पुग्छ? सधैँ त खान मैले पर्छ। अनि मेरो सोसियल मिडियामा मलाई एक दुईजना माया गर्ने दिदीबहिनीहरू दाजुभाइसँग राम्रो बोले त मेरो दुःख पोखे त मैले के गरेँ? मैले गलत काम गर्दै हिँडेको छ, केटा सुताउँदै हिँडेँ। मैले गलत काम गरेर मसाज गर्दै पैसा कमाउँदै हिँडेँ आन्टी। मैले कसैको पैसा खाएर नदिएको छ, गलत काम कहाँ छ यहाँ? अनि सही काम गर्नेलाई यहाँ सम्मान हुनु परेन?
मैले बुझेको थिएन नि त।
कसरी बुझ्नुहुन्न आन्टी यत्रो सङ्कट गर्दा नि?
मैले भने
आन्टी जब नि मैले काम गर्दा गर्दा मलाई दुःख भएर मलाई रुवाउँछ भने नि आन्टी, भगवान is watching, भगवान्ले देखिरह, यो मेरो दुःख होइन,
तिमीलाई भन्ने मान्छेलाई भने, तिमीलाई मैले भनेको तिमीलाई कुरो काट्ने मान्छेलाई चाहिँ भने हो तिमीले भनेर भने क्या मैले।
जसलाई कोही होइन। मैले मेरो दुःख सबलाई सेयर गर्छु नि, सबलाई थाहा यो कुरा। मैले सबलाई काम गरेर देखाएको छ। म 7 वर्षदेखिसम्म सोसियल मिडियामा आएर मानसिक रोगी भएर मेरो दिमागले काम नगर्दा म रातभरि रातभरि सुत्न नसक्दा कोहीले मलाई एकल फोन गर्यो आन्टी? कसैलाई थाहा छ मैले के खायो? मलाई घरबेटीको भाडा तिर्न नसकेर 10टामा पसल चेन्ज गर्दै हिँड्दा सार्दै हिँड्दा कसले देख्यो मेरो दुःख आन्टी? अझ दुःख नदेखारे कसैले मलाई माया गर्छ भने देखाउँछु। मेरो साथी हो, मलाई माया गर्ने मान्छे हो।
माया गर्ने मान्छे भने।
मेरो माया गर्ने मान्छेको लागि ज्यान हाजिर हुन्छ आन्टी। मलाई मेरो माया गर्ने मान्छेको लागि ज्यान हाजिर हुन्छ। तर जसले मलाई रुवाउँछ नि आन्टी, त्यो भगवान्ले त्यसलाई देखेको हुन्छ। सोसियल मिडियामा दुःख नदेखा अरे।
पानी खानु कृष्णा दिदी, पानी खानु।
सोसियल मिडियाबाट सपोर्ट पाइरहेको छु, दुःख देखाउँदिनँ म। मेरो बिजनेसै सोसियल मिडियाबाट भइरहेको छ, म दुःख देखाउँदिनँ। मलाई माया गर्ने मान्छे नै आइछ, तपाईँसँग दुःख देखाएर तपाईँले आएर भाडा तिर्दिन्छ।
दिदी पानी खानु।
यो आन्टी कस्तो हुनुहुन्छ भने कहिलेकाहीँ क्या माया गरेर मेरो भाटा आउनुहुन्छ, मैले फलो गरेन भनेर चित्त दुखाउनुहुन्छ। या नानु, मैले कसैलाई फलोै गर्दैन। मलाई आन्टीसँग चित्त दुखाएको छ क्या, मैले कसैलाई फलोै गर्दैन।
हजुर हजुर, हो नि।
मलाई फलो गरिनस् रे, किन मलाई फलो गर्नु पर्यो नानु? मैले फलो गर भनेकै छैन। म कोहीलाई फलोै गर्दिनँ त यो आन्टीलाई फलो गर्छु त म।
हजुर हजुर, हो नि।
अनि केही कुराहरू ल्याइदिनुहुन्छ ल, मलाई फ्रीमा केही दियो होस् भनेर आशा गर्नुहुन्छ। आशा बोकेर किन मेरोमा सामान बोकेर आउनुहुन्छ? सामान मैले केही दिने भए त मेरो मनबाट हो नि त। अझ जो जसले मलाई माया गरेर आउनुभएको आन्टीहरूलाई पनि उक्साइदिनुहुन्छ भाइ। मैले चित्त दुख्छ क्या यस्तो कुराहरू मलाई। तपाईँहरूको जस्तो जीवन मेरो छैन आन्टी। तपाईँ अर्कै मान्छे हो, म अर्कै मान्छे हो। तपाईँले मान्छे चिन्नुपर्छ आन्टी। मलाई आएर मेरो कुराहरू विश्वास नगर्ने, मलाई माया नगर्ने मान्छे मेरोमा नआए हुन्छ आन्टी। मलाई यस्तो कुराहरू मनै पर्दैन, किनभने मेरो दुःखले मै खाने हो होइन। मलाई कसैले केही गर्न सक्दैन भने मलाई आएर सिकाउने काम पनि नगर्नु, त्यो राम्रो लाग्दैन मलाई आन्टी। किनभने दुःख त मैले गर्नुपर्छ नि। अघि एउटा दिदी पनि आएर सोसियल मिडियामा तेरो दुःख नदेखा भनेर सिकाउँदै हुनुहुन्थ्यो मलाई। म 7 वर्षदेखि मिडियामा नआइकन म साइलेन्स भएर बस्दाखेरि कसैले मलाई कल फोन गर्यो? अहिले मैले भाडा तिर्न सक्दा कसैले आएर मेरो भाडा तिर्दिन्छ त? अनि मलाई आएर सिकाउने हो त? काम त मैले नै गर्नुपर्छ नि त। अनि सोसियल मिडियामा आएर जताभावी बोलिदिएको छ मेरो बारेमा, जताभावी कमेन्ट गरिदिएको छ, सिकाएको छ। आँसु जसको झर्छ नि कर्म लाग्ने त्यसलाई हो। आँसु नझर्ने मान्छे र धेरै बोल्ने मान्छे, रमाइलो गर्दै हिँड्ने मान्छेलाई कहिले कर्म लाग्दैन। यति कुरा विचार गर। त्यो पीडित हुन्छ, त्यो मान्छे एकदम भित्रबाट टुटेको हुन्छ, अनि त्यसपछि आँसु झर्छ। आँसु त्यत्तिकै झर्दैन। त कमेन्टरहरूले यो कुरा बुझ, कर्मा is real. जब कसैको आँसु झरिरहेछ भने नि त्यो मान्छेको धेरै पीडा छ त्यो मान्छेसँग। अनि त्यो मान्छेले सोसियल मिडियामा आएर केही कुराहरू सेयर गरिरहेछ भने नि त्यसको कहीँ जाने ठाउँ छैन।
सोसियल मिडियामा उसले केही मात्रामा माया खोजिरहेको छ, जुन मायाको कदर नगरेर तैँले कुरा काटेर बसिदिन्छ नि, ट्रस्ट ब्रेक गर्छस् नि, तैँले तेरो कर्म क्रिएट गरेको। अर्को कुरा रह्यो, मैले यहाँ भिडियो रेकर्ड गरेर हाल्ने कुरा भनेको यो मेरो पर्सनल प्लेटफर्म, पर्सनल प्रोफाइल र टिकटक is public platform र यो मेरो आफ्नो आइडीबाट रेकर्ड गरेर हाल्ने पाउने अधिकार मलाई दिएको छ। यो मेरो अधिकारलाई मैले सदुपयोग गरेको हो। मैले कसैको प्राइभेट कुराहरू यहाँ लिएर आएको छैन। वर्षा, के छ हालखबर नानु?
ठिक छ दिदी, हजुरको के छ?
म ठिक छु नानु, म रोएँ नि नानु, यो मेरो सबै रिलिज हो क्या।
हजुर।
म नत्र मेरो भित्र घुम्सेर मलाई मेन्टल ट्रिगर गर्थ्यो क्या।
अँ, थाहा छ दिदी, तपाईँको मैले भिडियोहरू हेरिरहेको हुन्छु नि त।
मैले 8 वर्षदेखि नानु मैले केही गर्न सकिनँ। यिनीहरूलाई मेन्टल हेल्थको बारेमा केही थाहा छैन क्या। जुन दिन यिनीहरू मेन्टल प्रब्लममा जान्छ नि, त्यसपछि यिनीहरूले यस्तो यस्तो रियलाइज गर्छ नि, यस्तो मूल्य गर्छ नि यो आँसुको, त्यसपछि मात्रै गर्छ क्या। अहिले त यिनीहरूलाई जति नै कराए पनि केही पनि थाहा हुन्न। र यहाँ मलाई सिकाउन आउनेहरू छ नि ठुला बडा आन्टी दिदी बहिनीहरू, यी सबैले कहिले पनि दुःख पाएन। यिनीहरू श्रीमानको सम्पत्तिमा मोज गर्ने टोली हो। यिनीहरूले मैले जस्तो दुःख कहिल्यै पाएको छैन र मलाई बुझ्न सक्दैन यिनीहरूले। यिनीहरूले 8000 भाडा तिरेर बसेको छैन क्या, यिनीहरू अरूको कमाइ खाने टोली हो क्या। उनीहरूले अरूलाई फिलिङ बुझ्नै सक्दैन क्या। जसले दुःख गरेको हुन्छ उसले मात्रै फिलिङ बुझ्ने हो क्या। तपाईँले तिर्ने होइन नि आन्टी, तपाईँको छोराले तिर्ने हो। तपाईँले काम गरेर तिर्नुहुन्छ। तपाईँको घरमा कति करोडौँ पैसा आउने, ब्याज पैसा आउने छ। तपाईँको घरमा त आउँछ नि त। तपाईँको घरमा पुरै जग्गा घर, तपाईँलाई खाना नपुग्ने अवस्था छ। ल भन्नु, तपाईँको सुत्ने ठाउँ चाहिँ छैन भन्नु पहिला सबैभन्दा कुरा। तपाईँ एउटा सुत्ने ठाउँलाई तपाईँ 2800 तिरेर सुतिराख्नु भएछ। मैले त मेरो त बिजनेसलाई तिरिरहेको हो नि त 8000 त, म त सुत्ने ठाउँ त छैन नि त। तपाईँसँग क्षमता भएर तिर्नु भएको हो नि त आन्टी, हजुरसँग क्षमता भएर 2800 तिर्नु भएको हो नि त। ल जति तिरे पनि तपाईँसँग क्षमता त छ नि त तिर्ने, क्षमता छ नि तपाईँसँग तिर्ने। अनि जसले तिरे नि क्षमता, तपाईँको बुढाले तिरे नि क्षमता त भयो नि त। तर मेरो त 8000 भाडा तिरेर कोठा लिएर म 800 तिर्न सक्ने क्षमता म छैन नि त, म छैन नि आन्टी। अनि तपाईँ र म एउटै हुन्छ। तपाईँसँग घरमा भात पकाएर खाने क्षमता छ नि त, तपाईँसँग त।
तिर्सना
तपाईँ म एउटै कसरी भयो आन्टी? तपाईँ मलाई आएर सिकाउनुहुन्छ? मेरो दुःख त मैसँग हुन्छ नि त।
तिर्सना दिन।
हजुर,
होइन, आन्टी चाहिँ को हो? तपाईँले त्यत्रो भन्दा नि उहाँ चाहिँ किन अनि तपाईँसँग यसरी बोलिराख्नु भएको?
उहाँ मलाई माया गर्ने आन्टी हो, मेरो आफ्नै गाउँले आन्टी, मलाई माया गर्नुहुन्छ।
ए।
तर उहाँले माया गर्नुहुन्छ। अब त्यही त हो नि हाम्रो नेपाली मेन्टालिटी। अब आमाहरू, मैले त माया गर्छु आन्टीलाई, थाहा छ आन्टीलाई कुरा। मलाई जब मलाई ट्रिगर गर्छ नि आन्टीहरूको कुराले, अनि मैले भन्नै पर्छ क्या, नत्र मेरो भित्रभित्र मन रोएर बस्छ क्या।
होइन कि तपाईँ जतिको एकजना महिला अब मान्छे यो यस्तो
आन्टीले बुझ्नुहुन्न क्या यस्तो कुराहरू। आन्टी कुरा सुन्नु, मेरो लाइफमा जोइन भएर सुन्नुहोस् तपाईँले मेरो कुराहरू, उहाँले भन्नुभएको कुराहरू
अमेरिकाको ठाउँमा यो हामीभन्दा कैयौँ वर्ष अगाडि आएर कति स्ट्रगल गरेर
सुन्नु, उसले बोलेको कुराहरू सुन्नु आन्टी, तपाईँको दिमाग खुल्छ। ल आन्टीको दिमाग खुलाइदिनु पर्यो। आन्टी हजुर गएर लाइभमा जोइन भएर सुन्नु।
कति दुःख गर्नुभयो, कति दुःख गर्नुभयो यो स्ट्रगलमा आउनुको लागि। एकजना महिलाले गरेर यो ठाउँमा गरेर बस्नु भनेको not a jokes के, धेरै गाह्रो छ कि। अनि त्यही भएर यसरी अब के भन्ने, तपाईँलाई भन्ने कुनै शब्दै छैन क्या यो ठाउँमा दुःख। अब आन्टीले एउटा वेले भन्नु हुँदाखेरि चाहिँ आन्टीले पनि राम्रै भन्नुभएको होला हुनु चाहिँ।
आन्टी मलाई माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे, त्यस्तो होइन।
मैले अघिदेखि हेरिरहेको छु, किनभने तपाईँलाई मैले हेरेको, तपाईँसँग अब तपाईँको पसलमा आएर सबैजना तपाईँले त चिनेर त वास्ता हुँदैन नि त।
मलाई यस्तो क्या नानु, मेरो ट्रस्ट ब्रेक भयो, अनि मलाई ट्रिगर गर्यो, अनि त्यसपछि आन्टी भने नराम्रो मान्छे होइन, आन्टी पनि पर्नुभयो क्या बिचमा बोल्दैन, प्याच प्याच बोल्दैन।
मैले राम्रो भने हो।
हुन्छ आन्टी, राम्रो भनिसे पनि बुझ्दैन क्या आन्टी।
होइन, यस्तो के अहिले, यस्तो के आन्टी, अहिले चाहिँ तिर्सना दिदीको त्यो अब जस्तै यो अमेरिकामा जस्तै मै पनि एउटा सिङ्गल एउटा आमा मात्रै भएर बच्चा हेरिराखेको हुन्छु नि त, कति पीडाहरू भइराखेको हुन्छ कि यो ठाउँ पनि त्यस्तै छ एक हिसाबले चाहिँ।
लोन्लिनेस छ। अनि मेरो केसमा चाहिँ के छ भने आन्टी, म दिजु के अरे नानी, म एक्लै छु नि त, अनि त्यो एक्लै भइसकेपछि ट्रिगर मोर भयो क्या।
म बुझ्छु तपाईँलाई। अनि अब त्यही भएर चाहिँ हो, मान्छेले अब भन्नेले त नेगेटिभ कमेन्ट सबैले गर्छ, तर आफूले गरेको दुःख, आफ्नो दुःखलाई चाहिँ मान्छेले बुझ्दिँदैन के। फेरि नेपाली समाज त त्यस्तै खालकै हो।
नेपाली मेन्टालिटी नै फरक छ। हजुर
तर तपाईँले रुँदाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ क्या।
सिस म रोएँ, मेरो रिलिज गरेँ मैले मेरो प्रब्लमहरू, म त मन हल्का हुन्छ सिस। तर जसले मलाई रोयो नि त्यसले त कर्म क्रिएट गर्यो नि त सिस, होइन र?
हो नि होइन, फेरि तपाईँ त्यत्तिकै यो होइन नेपालदेखि हुँदैखेरिदेखि यहाँ आएर पनि तपाईँले कति स्ट्रगल गर्नुभएको छ। मान्छेले कुन वेले लिन्छ त्यो उनीहरूको उनीहरूको ऊ हो होइन। तर मलाई चाहिँ तपाईँ जस्तो नारीहरू एकदम ऊ लाग्छ।
के जुस हो आन्टी? स्मुदी ल्याउनु थाहा भयो मलाई। ए कति माया गर्नुहुन्छ, स्मुदी बोकेर आउनुहुन्छ आन्टी, माया गर्ने आन्टी हो क्या।
रुँदा चाहिँ अलिक कस्तो नराम्रो लाग्छ क्या तपाईँ रुनुभयो भने कस्तो। अब हामीले त अब के भन्ने, नरुनु, तपाईँ रोयो भने अब मायाले हो नि त सम्झाउने, कस्तो लाग्छ क्या कस्तो।
अँ, तर दिदी रुँदा चाहिँ है नराम्रो चाहिँ लाग्ने दिदी।
अरूले मान्छेले सबैको एउटै तरिका हुँदैन नि त बुझ्ने।
मन दुखेर रोएको हो सिस। मैले मेरो जब म रुन्छु नि म सबै कुरा भगवान्लाई छोडिदिन्छु क्या। मैले पर्सनली त कसैलाई केही गर्न सक्दिनँ नि त सिस, होइन?
हो नि, तपाईँले कसैलाई गर्ने।
होइन, हामी पनि मलाई फिल लाग्छ कि कस्तो तपाईँ रोएपछि हो अब हामीलाई पनि यो एक्लो भइराखेको हुन्छ नि त, अनि यो ठाउँले पनि त्यस्तो बनाइराखेको हुन्छ, कस्तो एक्लै कति रुइन्छ, कति पागल भइराखेको हुन्छ नि त यो ठाउँमा, कोही हुँदैन। अनि कस्तो पीडा बुझिदिने भनेकै जसले पीडा परेको छ त्यसले त बुझ्ने हो।
तर सिस संसार कस्तो गोलो छ, अनि कर्मा इज पनि रियल होइन, कर्मा पनि रियल हुन्छ। अनि भगवान्ले पनि एउटा त्यो घुमिफिरी होइन सबै मान्छेलाई चाहिँ टर्निङ दिन्छ अरे क्या। कहिले मेरो पालो, कहिले अर्कोको पालो, कहिले अर्कोको पालो, पालै पालो क्या। अनि सबैलाई जब समस्या पर्छ नि सबैले त्यो समस्यालाई सर्ट आउट गर्न सक्दैन अरे क्या सिस। मैले सर्ट आउट गरेँ नि त, रोएर रिलिज गरेँ नि त। जुन दिन रिलिज गर्न सक्दैन नि सिस, त्यो त एकदम बिग समस्या हुन्छ।
हो नि, आफूलाई तर जे गर्दा खुसी मिल्छ, आफूलाई जे गर्दा आनन्द मिल्छ त्यही गर्ने हो लाइफमा, अर्काको लागि जिउने नै होइन। नेपाली समाज त मान्छे मरिसकेपछि बिचरा भन्ने समाज हो कि।
अनि अर्को कुरा नानु, अब समाजको त कुरा छोडिदेऊ, बाहिरी मान्छेहरू त यसरी नै क्या, तिमी जस्तै राम्ररी आएर डेली कुरा भएर डेली कस्तो धेरै नजिक फ्रेन्डसिप भएर कति माया गरेर अनि पछि फेरि मेरै बारेमा कुरा काट्ने मान्छेलाई चाहिँ के भन्छौ मान्छे?
त्यो त एकदमै नराम्रो हो दिदी।
त्यो मान्छेहरू त तपाईँलाई माया गर्ने मान्छे नै होइन के, उनीहरूलाई त भोलि पर्सि उनीहरूको कर्मको उनीहरूले त्यो ऊ त पाउँछ के, त्यो त राम्रो पक्ष नै होइन। त्यो
कसरी ट्रस्ट ब्रेक भएको क्या सिस। जो मान्छेलाई कस्तो राम्रो सोचेर, अब नराम्रो सोचे मान्छेले त जे भने पनि मतलबै भएन होइन। जो मान्छेलाई आफ्नो सोचेर राम्रो सोचेर कुरा गरिरहेछ त्यसले आफूलाई चाहिँ त्यो फेरि यो लाइफमा छिर्न पनि नमिल्ने बनाउन मिल्दो रहेछ नि त। त्यो म्युट गरेर, ब्लक होइन, म्युट गरेर मान्छे छिर्न नमिल्ने बनाउन मिल्दो रहेछ क्या, एकजनालाई मात्रै
अय्या, अस्ति म उता कराएँ होइन, लेस्बी फ्राङ्कमा भर्खर त्यही उता लाइभमा गराएको थिएँ, मैले सोधेको थिएँ होइन।
म्युट गरेर। हजुर
अनि सोद्धाखेरि चाहिँ भिडियोहरू यसो यसरी हालेको रहेछ भनेर भन्यो। अनि मैले मेरो भिडियो हालेको मलाई प्रब्लम पर्दैन, किनकि I really don't care about यस्तो यस्तो कुराहरू हुन्छ नि।
यो त सोसियल मिडिया हो नानु, मैले भिडियो हाल्नु त मेरो आइडीमा,
होइन दि, होइन हजुर कुरा म बुझ्छु होइन, मलाई जति मलाई फेस गराएको छ म त्यति मात्रै फेस गरिदिन्छु, मलाई थाहा पनि छैन है। मैले यो हजुरको दुइटा कुरा के भएको छ मलाई त्यो लिटल त थाहा पनि छैन। The first कुरा भनेको हजुरलाई सबै कुरा गरेको छ भने कसले भन्यो होइन, यदि ऊ त्यत्तिकै हजुरको त्यो राम्रो मान्छे थियो भने उसले कमेन्टमा कुरा गर किन भनेन त, नगर चाहिँ किन भनेन त? म त हजुरलाई माथि आएर गाली गरेर जान्छु, किन तिमीले यस्तो गरेको भने। त्यस्तै शुभचिन्तक थियो त, ए नगरिदिएको बारेमा भन्नु पर्थ्यो नि त। उसले पनि आखिरमा त इन्टरटेन नै लिएको रहेछ होइन।
In half a mile, use the right lane to take the Trinity Boulevard exit.
उसलाई यस्तो मान्छेहरू कति टिकटकमा यस्तो हजुर यो लाइक सिम्पल मान्छे, हजुर आफ्नो इन्जोय गर्ने मान्छे हो क्या। You suffer, you learn, you learning नि त हो।
तर मेरो ट्रस्ट ब्रेक भयो क्या सिस। मलाई उहाँ सिस्टरले मिस्टेरी सिसले भन्नुभयो हो, यही हुनुहुन्छ होइन।
ट्रस्ट ब्रेक भयो, ल्याएर कुरा गर्छु न, गाली गर्दैछु न, ल्याएर कुरा गर्छु न।
नाइ नाइ मैले गाली गर्दिनँ सिस, सुन्नु, मिस्टेरी सिस यहीँ हुनुहुन्छ, तपाईँकै मुनि हुनुहुन्छ। उहाँ सिसले मलाई भन्नुभयो होइन, यहाँ सुन्नु, मलाई उहाँले भनेर
मलाई अनि उहाँले चाहिँ त्यो लाइभमा चाहिँ किन नभनेको त, अनि के अरे नगर भनेर।
Use the right lane to take the Trinity Boulevard exit.
नाइ नाइ मैले बुझेँ, उहाँले भनेर भन्दा पनि मलाई ट्रिगर चाहिँ कहाँ भएको हो भने नानु, उनीहरूले चाहिँ उनीहरूको लाइफमा पस्न
Then use the right lane to merge onto Highway 360.
हजुर
नसक्ने गरेर मलाई म्युट गरेर ट्रिगर भएको हो क्या नानु।
दिदी, यस्तो हुन्छ है, कुरा दुईवटा पक्षको हुन्छ कि तिनवटा पक्षको हुन्छ। कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा हजुरको र मेरो हुन्छ, अर्को कुरा भन्दा मिडल म्यानको हुन्छ, साइडको कुरा भनेको अर्को मान्छेले के गरिरहेछ भन्ने हुन्छ होइन।
Use the right lane to merge onto
ब्लक गरे होइन, म्युट
अब
Highway 360,
गरेर जान्न मिल्ने।
अनि मैले अघि होइन, तिमीहरूलाई किन यस्तो गरेको, तिमीहरू उता जाऊ
then turn right. Onto Trinity Boulevard. Turn right onto Trinity
मैले
दिदीको लाइफमा तिमीहरू
Boulevard.
देख्दैन, मलाई ब्लक गरेको थिएन क्या, म्युट गरेको
खुरुक्क आऊ भन्दाखेरि दिदी हामीलाई ब्लक गरेको छ भनेर मैले भन्यो, ब्लक गरेको छ भन्यो होइन हजुरले उनीहरूलाई।
मिल्दो रहेछ क्या, मलाई पनि थाहा थिएन।
अनि मैले गएछ, त्यही त गएछ छैन होला भनेर म आएको होइन, म त्यही भने तिमीहरू यतातिर आऊ कुरा गर भन्यो।
मैले ब्लक कसैलाई पनि गरेको छैन नानु, मैले कसैलाई ब्लक गरेको छैन, मैले कसैलाई ब्लक गरेको छैन कान्छी। यहीँ बोलिरहेको छु त्यो, म यस्तो यहीँ तल कमेन्ट गरिरहेको छु फेक आइडी लिएर आएर।
त्यसो भने मैले चाहिँ आऊ तिमीहरू भनेर भनेको होइन।
नानु just you be careful नानु, लिभ it everything नानु, फ्लाइ हाई, तिमी यो केसमा नपर, जस्ट बी केयरफुल, that's it.
दिदी दिदी म परे होइन, यस्तो Sis है म हुन्छ है, मैले उनीहरूलाई चिनेको हजुरको कुराबाट चिनेको है, अनि I do love you है होइन।
त्यही त बी केयरफुल भन्दैछु नि त कान्छा मैले, that's it. तिमी अब बुझ न कुरा। यो जुन यो चाइनिज लेखेको छ नि, यहाँ हेर, एउटा कमेन्ट पढ त यहाँ, यो चाइनिज अक्षर लेखेर mysterious stay here we are coming भनेर जुन वारेन्ट मिस्टेरियसलाई दिइरहेको छ नि, मिस्टेरियसले मलाई भन्यो भनेर उसको कमेन्ट गरेर सर हेर, अहिले फुर्सद भयो भने पुरै मिस्टेरियसलाई वारेन्ट कुरा गर्दैछ पुरै।
म कसले हो सुषमा दिदी हो भने हो, म सुषमा दिदी नै हो।
यो आन्टी
मलाई मेरो रियल आइडेन्टिटी भन्नुलाई किन मेरो नाम सुषमा कार्की हो। I am pretty decent girl like मलाई त्यो
नै तिम्रो बारेमा तिमीलाई भन्नु पर्दैन नानु, मिस्टेरियस क्या, मिस्टेरियसलाई उसले पुरै यहाँनिर वारेन्ट दिएर बसिरहेछ।
होइन होइन यस्तो
उनीहरू भनेको टक्सिक पिपल हो नानु, fly high please, they are toxic, just stay away from them, that's it.
दिदी सुन्नु है, होइन म toxic होइन मैले उनीहरूलाई एकबार चिनेको हो होइन।
Go past American Boulevard and turn left onto Post Oak Boulevard.
मैले त यति मात्र हो, हजुर अर्को कुरा ट्रिगर नभएछु, हजुर आफ्नो लाइफ मजाले जिएछु होइन। I just want serious man and that's it.
म trigger कान्छा, मलाई कतिखेर ट्रिगर भएको पनि हिजो जब तिनीहरूले मलाई म्युट गरेर उनीहरूको लाइफमा।